गृहमन्त्रीको स्वीकारोक्ति अव्यवस्थित भयो, मलाई पनि चित्त दुखेको छ।
सबै सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष तर्फबाट चाहिँ म माफी पनि माग्न चाहन्छु, किनभने यो खासमा मैले देखिरहँदाखेरि मलाई पनि गाह्रो भएको थियो।
दर्शकवृन्द, सार्वजनिक जीवनमा गल्ती स्वीकार गर्ने संस्कार दुर्लभ बन्दै गएको बेला गृहमन्त्री सुदन गुरुङले सुकुम्बासी व्यवस्थापनको विषयमा उचित तयारी र व्यवस्थापन नगरी हतार गरिएको स्वीकार गर्दै माफी माग्नु एउटा महत्त्वपूर्ण राजनीतिक घटनाको रूपमा लिन सकिन्छ। लोकतन्त्रमा जनताप्रति उत्तरदायी नेतृत्वको पहिचान निर्णय गर्ने क्षमताले मात्र होइन दर्शकवृन्द, आफ्ना कमजोरी स्वीकार गर्ने साहसले पनि निर्धारण गर्छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री गुरुङले स्पष्ट शब्दमा भनेका छन्, कुनै कुरा सही छ भने त्यसलाई सही नै भन्नुपर्छ। उनले सुकुम्बासी व्यवस्थापनका क्रममा भएका गतिविधिबारे टिप्पणी गर्दै जे खालको व्यवस्थापनहरू भए सम्भवतः अलिक हतारमा भए, अव्यवस्थित भए, मलाई पनि हेर्दा चित्त दुखेको छ भने। उनको यो अभिव्यक्तिले सरकारका तर्फबाट भएका कमजोरीलाई ढाकछोप गर्ने होइन, बरु यथार्थ स्वीकार गरेर सुधारको बाटो खोज्ने सङ्केत दिएको छ। सुकुम्बासी समस्या नेपालमा नयाँ विषय होइन दर्शकवृन्द। दशकौंदेखि हजारौं परिवार भूमि अधिकार, आवास सुरक्षा र सम्मानजनक जीवनको खोजीमा सङ्घर्षरत छन्। यस्ता नागरिकहरूको जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषयमा कुनै पनि सरकारी कदम संवेदनशील, व्यवस्थित र मानवीय हुनुपर्छ। तर पर्याप्त अध्ययन, संवाद र वैकल्पिक व्यवस्थापन बिना गरिएका निर्णयले प्रभावित समुदायमा पीडा, अन्यल र असन्तुष्टि सृजना गर्ने गरेको यथार्थलाई नकार्नु सकिँदैन दर्शकवृन्द। यही सन्दर्भमा गृहमन्त्रीको स्वीकारोक्ति महत्त्वपूर्ण छ। उनले माफी मात्र मागेका छैनन् दर्शकवृन्द, विगतका प्रक्रियामा कमजोरी रहेको स्वीकार गरेका छन्। यो स्वीकारोक्तिले सरकार जनताको आवाज सुन्न तयार छ भन्ने सन्देश दिएको छ। राजनीतिक नेतृत्वले गल्ती लुकाउने वा जिम्मेवारीबाट पन्छिने प्रवृत्ति अपनाउनुको सट्टा सत्य स्वीकार गर्दा जनविश्वास बलियो बन्न सक्छ। तर माफी आफैमा अन्तिम समाधान भने पक्कै होइन दर्शकवृन्द। समुदायले वर्षौंदेखि भोग्दै आएका समस्या केवल शब्दले समाधान हुँदैन। उनीहरूलाई आवश्यक छ स्पष्ट नीति, सुरक्षित बसोबास, कानुनी आधार र सम्मानजनक व्यवहार। त्यसैले स्वीकारोक्तिपछि सरकारका कदमहरू अझ महत्त्वपूर्ण हुनेछन्। यदि सरकारले संवादलाई प्राथमिकता दिँदै व्यावहारिक समाधानको बाटो अपनाउँछ भने यो माफी अर्थपूर्ण बन्न सक्छ दर्शकवृन्द। जनताले पनि राजनीतिक नेतृत्वबाट पूर्णता होइन, इमान्दारिता अपेक्षा गर्दछन्। गल्ती हुन सक्छ, तर त्यसलाई स्वीकार गरेर सुधारको दिशामा अघि बढ्नु नै जिम्मेवार शासनको आधार हो। गृहमन्त्री सुदन गुरुङको पछिल्लो अभिव्यक्तिलाई यही दृष्टिकोणबाट हेर्न सकिन्छ। यसले सरकार र सुकुम्बासी समुदाय बीचको विश्वास पुनः स्थापित गर्ने अवसर सृजना गरेको छ। अब चुनौती भनेको यही अवसरलाई परिणाममा बदल्नु हो दर्शकवृन्द। यदि स्वीकारोक्ति व्यावहारिक सुधार, प्रभावकारी नीति र न्यायपूर्ण व्यवस्थापनमा रूपान्तरण हुन्छ भने यसले विवाद मात्र समाधान गर्ने छैन दर्शकवृन्द, बरु राज्य र नागरिक बीचको सम्बन्धलाई अझ बलियो बनाउनेछ। त्यसैले आजको आवश्यकता माफीभन्दा बढी प्रतिबद्धता र प्रतिबद्धताभन्दा बढी कार्यान्वयन हो। यही बाटोले मात्र सुकुम्बासी समस्याको दिगो समाधान सम्भव हुनेछ दर्शकवृन्द।